परम वन्दनीय, परम पूजनीय, प्रातः स्मरणीय हरिहर सन्यास आश्रम देवघाट धामका पीठाधीश्वर परमानन्द सन्यास आश्रमका परम्पराका परमानन्द गुरुजीका विशेष उत्तराधिकारी, हाम्रो आस्थाका धरोहर ज्ञानमूर्ति तपोमूर्ति यशस्वी गुरुदेवको आज हाम्रो निउरे परिवारमा आगमन भएको छ। हाम्रो यो 7 दिने पितृ उद्धारात्मक सप्ताह ज्ञान महायज्ञ अस्ति पूर्वाङ्गदेखि आज 3 दिन भएको छ, जहाँ ठुला ठुला सन्त महन्तहरूको उपस्थिति हुन्छ, यज्ञमा पदार्पण हुन्छ, त्यो यज्ञ सफल भएको मानिन्छ। यो हाम्रो यज्ञ पक्कै पनि सफल हुनेछ र हाम्रा पितृहरू कहीँ पनि वायुमण्डलमा कहीँ कतै रोकिएको भए ती पितृहरूको समस्त पितृहरूको उद्धार हुनेछ। हाम्रो बसन्त निउरे परिवार पितृहरूको सबैको उद्धार होस् भन्ने कामना गर्दै गुरुजी देवबाट पितृहरूको शुभकामना आशीर्वाद थोरै भए पनि हामीलाई प्राप्त हुनेछ। त्यसभन्दा पहिला म यहाँ एउटा गुरुजीलाई यो सानो हाम्रो विष्णु निउरे अथवा प्रचलित नाम तारा निउरेको तर्फबाट गुरुलाई त्यो आश्रम अथवा विद्यापीठ परमानन्द संस्कृत गुरुकुलम विद्यापीठलाई केही सहयोग होस् भनेर यहाँ हामी परिवारबाट सल्लाह भएको छ। ताराप्रसाद शर्मा निउरे, धर्मपत्नी चन्द्रकला शर्मा निउरे, भाइ तोरण प्रसाद निउरे सपत्नी सहित छोरी ज्योति निउरे, छोरा कैलाश निउरे तथा समस्त निउरे परिवारको तर्फबाट विद्यालयको विद्यापीठको अक्षयको स्थापनामा रहने गरी 1,11,111 रुपियाँ यहाँ समर्पण भएको छ। यो अनुकूल अनुसार हरिहर सन्यास आश्रममै आएर बाबुले रसिद काट्नेछन् भन्दै हामीले दुई चार शब्द गुरुहरूका आशीर्वचन श्रवण गर्न पाउनेछौँ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम।
ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति। अब हाम्रा चार आश्रमहरू छन्। चार आश्रम मध्येमा गृहस्थ आश्रम यो कर्मपरक आश्रम हो। हाम्रो शास्त्रले यही भन्छ। गृहस्थ आश्रममा जे जस्ता कर्म गरिन्छन् अन्य आश्रममा ती कर्महरू फलीभूत हुन्छन्। तपाईहरू गृहस्थ भएकोले समयमा यज्ञ गर्नु गराउनु कर्तव्य हुन आउँछ। जानेर नजानेर जे जस्तो जुन पद्धतिले पनि यज्ञ पुरुष भगवानको यज्ञद्वारा आराधना गर्नुपर्छ। भागवतले पनि यही बताउँछ। देवता र विशेष गरेर गृहस्थहरूको एउटा सम्बन्ध अन्योन्य सम्बन्ध छ। यज्ञको माध्यमद्वारा देवतालाई सम्मान गर्ने र सम्मानद्वारा प्रसन्न भएका देवताले यथोचित फल प्रदान गर्नुहुन्छ। अहिलेसम्म हामीले अनुभव पनि गर्दै आएका छौँ। घर गृहस्थ आश्रमीहरू कहाँ केही न केही कमी कमजोरी भएको पनि हुन्छ, त्यो कमजोरी पूर्ति होस् भन्ने उद्देश्यले पनि यज्ञ अनुष्ठानहरू गरिन्छ। या त अब गृहस्थ आश्रम सम्पन्न भयो, भगवत प्राप्ति परमात्मा प्राप्ति उद्देश्यले यज्ञ गर्नुपर्छ, अतिथि अभ्यागतहरूको सेवा गर्नुपर्छ भन्ने भावनाले पनि यज्ञ गरिन्छ। दुईटै फल प्राप्त हुन्छ। घर गृहस्थ आश्रममा एउटा खानदान वंश परम्पराको दीर्घकालदेखि चल्दै आएको एउटा परम्परा छ। समाजसेवी राष्ट्रसेवी उत्तराधिकारीहरू जन्मिन्छन् र सनातन वैदिक धर्मको रक्षा गर्ने खाले उत्तराधिकारीहरू जन्मिन्छन् र त्यो घरको सम्पत्ति पनि एउटा प्रसादको रूपमा परिणत भएको हुन्छ। देवतालाई प्रसन्न बनाएर प्राप्त सम्पत्ति पनि त्यो एक प्रकारको प्रसाद नै हुन्छ। प्रसाद जस्तो प्रसन्नता, त्यसले सबैको मनलाई प्रसन्न बनाउँछ। गृहस्थीहरूको अन्न, गृहस्थीहरूको सम्पत्तिले ऋषिमुनि महर्षिहरूको सेवा, ब्रह्मचारीहरूको सेवा, सनातन वैदिक धर्मको सेवामा टेवा पुर्याउँछ।
एउटा आफ्नो पुरुषार्थले मात्र आर्जित सम्पत्तिमा कतै कतै अभिमान आउन पनि सक्छ, अहंकार जोडिन पनि सक्छ। सम्पत्तिमा गएर यदि अहंकार अभिमान जोडियो भने त्यसले कतै कतै ठुलो क्षति र नोक्सान पनि बनाउँछ। झन्डै अभिमानी बनाएर लोकमा उसको कुख्यात पनि हुन्छ, मृत्यु पश्चात पनि त्यसले सुख पाउँदैन, यस्तो मान्यता छ। त्यसैले हाम्रो परम्परा अनुसार गृहस्थहरूले यज्ञ गर्नु, यज्ञमा यथोचित यथाशक्य दान दक्षिणा गर्नु, दुखी गरिबहरूको सेवा गर्नु, वेदका मन्त्र ब्राह्मणहरूलाई साक्षी राखेर हाम्रा कुल वंश परम्परामा रहेका जो देवता पितृहरू छन् तिनीहरू पनि प्रसन्न भएर जाउन्। कर्मको गतिले यदि अशुभ योनिमा हाम्रा पूर्वजहरू गएका रहेछन्, कुनै न कुनै रूपमा घुमिरहेका रहेछन्, बसेका रहेछन् भने पनि उनीहरू अब त्यो रूपमा नरहुन्। भगवानको कृपाले यी संस्कृत कण्डिकाले, संस्कृत श्लोकहरूले, वेदमा यज्ञमा उच्चारण गरिएका वेदका मन्त्रले, यी श्रुति मन्त्रले उहाँहरूले शुभ गति प्राप्त गर्नुहोस् भन्ने उद्देश्यले यदि यज्ञ गरियो भने त्यो फलदायक हुन्छ। किनकि प्रभावले एउटा पिशाच योनिमा गएको धुन्धुकारीले देव योनि प्राप्त गरेको छ, किनकि महात्म्यमा हामीले सुनेका छौँ। त्यसरी भागवत वा यज्ञ अनुष्ठानको प्रभावले उनीहरूले शुभगति प्राप्त गरे भने शुभगति प्राप्त गरेका पितृहरूले त्यो खानदान वंश परम्परालाई आशीर्वाद दिन्छन्। त्यो कुल खानदान परम्परा विच्छेद हुँदैन, अविच्छिन्न रूपमा अगाडि जान्छ र त्यो कुल खानदान पनि असाध्यै धार्मिक हुन्छ, दयालु, परोपकारी, सनातन धर्मको रक्षा गर्नको लागि एकदमै अग्रगामी बनेका यस्ता यी सन्तानहरू जन्मिन्छन् र त्यो सम्पत्तिले पनि असाध्यै सुख दिन्छ। सोही परम्परा वा सोही मान्यतालाई लिएर यो निउरे परिवारले आज सप्ताहको रूपमा श्रीमद् भागवतको सम्मान गरिरहनु भएको छ। योग्य आचार्यहरू मैले देख्दै गर्दा मन असाध्यै प्रसन्न भयो। योग्य आचार्यहरू, निष्ठावान आचार्यहरूद्वारा अनुष्ठान प्रारम्भ भएको छ। यी ब्राह्मणको आशीर्वादले, ब्राह्मणद्वारा उच्चरित यी वेदका मन्त्रले तपाईहरूको मनोरथ पुरा होस्। ब्राह्मणको आशीर्वादले ठुला ठुला सङ्कटहरू पनि टरेका हाम्रा इतिहासहरू छन्। भगवान श्रीकृष्णले पनि ब्राह्मणले आफ्नो कमाई आफै गर्छ, आफै खान्छ, आफ्नो विद्याको आधारमा बाँचेको हुन्छ, आफै मात्र बाँचेको हुँदैन, धेरैले आफ्नो निष्ठाले बचाएको हुन्छ भनेर ठुलो प्रशंसा गर्नुभएको छ। आज अनुष्ठान योग्य ब्राह्मण आचार्यहरूद्वारा सम्पन्न गर्दैछ। मेरो आशीर्वाद छ, मेरो गुरु परम्पराको आशीर्वाद छ। यी कर्ताको जे मनोरथ छ, भौतिक होस् वा आध्यात्मिक होस्, त्यसले पूर्णता पाओस्, गुरु परम्पराको आशीर्वाद प्राप्त होस्। मैले यही शुभकामना दिन चाहन्छु र देवघाटमा चलिरहेको गुरुकुलमलाई पनि सहयोग गर्ने सङ्कल्प गरेकोमा त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। अवश्य नै धर्मकर्म ठानिन्छ। धर्मकर्म थामियो भने त्यसद्वारा सबै रक्षित हुन्छ। गुरुकुल र आश्रमहरू भएको कारणले नै आज म पीठाधीश भएर हिँडिराखेको छु। यहाँ जति परिवार छ यो सबै गुरुकुल परिवार हो। गुरुकुलले जन्माएको थियो र आज अनुष्ठान सम्पन्न हुन पुगेको छ। त्यसैले अब सबैको स्नेह, सबैको श्रद्धा, सबैको निष्ठा दान भइहाल्यो, सङ्कल्प भयो, ठिकै छ। र अब त्यो गुरुकुलमको पनि आशीर्वाद प्राप्त होस्। यहाँको जुन प्रसाद त्यहाँ पुग्दैछ त्यो प्रसादले त्यहाँबाट विद्वानहरू आशीर्वाद प्रदान गर्दछु, शुभकामना प्रदान गर्दछु। अब तपाईहरूको मनोरथ पुरा भएर जाओस्। मलाई त्यो सम्भव पनि एकदमै कमी थियो। एउटा ठुलो शिवलिङ्ग बनाएका छन्, एउटा धाम नै बनाएछन्, त कहाँबाट मसँग ठोकिने पुगे। यी धादिङका कणेल रहेछन्, केशव कणेल भन्ने। अब कहाँबाट मलाई त्यो कसले भनिदियो। अनि त्यो लगभग मेरै नेतृत्वमा त्यहाँ प्राण प्रतिष्ठाको जिम्मा अर्जुन पाण्डेयको थियो, तिनीहरूलाई लगाइदिएका थिएँ। सायद उनको घरभित्रैमा कसैको मृत्यु भयो र त्यो रोकिएछ र बेलुका यता बसेर यहाँ आउन पाएँ। सायद लाभ एकदमै कमी थियो। अब पुरै सार्वजनिक ठुला छोडेर अब ठुला र साना यद्यपि केही नभए पनि अब त्यो जसरी पनि भेद हुँदो रहेछ होइन, त्यो दिनै पर्यो।
समय दिनै पर्यो।
अब त्यो त्यस्तो भएको थियो, त्यो रोकिएको कारणले यहाँ आएँ। अब फेरि यता कोही गयाजीकाले कतिवटा श्राद्ध गर्छन् अरे भने जस्तो। यो घर परिवारलाई ल
बसेल
शुभमस्तु, शुभमुदास्तु, महालक्ष्मी प्रसीदतु। ल दीर्घायु भए, दीर्घायु भए,
छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ताली बालेन त्यसो भने
विदुषी भए।
केक नकाटे यो गर्नुपर्छ आज त। बत्ती बाल्ने, पूजा गर्ने, बत्ती ननिभाउने।
अष्ट चिरञ्जीवीको पूजा गर्न पर्छ।
जय शिव शङ्कर,
जय
जय शिव शङ्कर, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
जय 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 जय। ल गाडी गाडी।
कृष्ण गए कता?
ओहो,
हो ए हाम्रा बा पनि आएछ। कसो हो यो महात्माको ठेगाना? ठेगाना भए त महात्मै हुन्न। हजुर, केही तर तिनको त्यो ठेगाना हुने भने त त्यही हुन् भन्थ्यो।
गुरु भगवानको, उमामहेश्वर भगवानको, वेदोक्त सत्य सनातन धर्मको।